नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा तपाईँहरूलाई मेरो mini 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 भ्लगमा।
आउटफिट चेक हुँदैछ केटीको, होइन? अन्त गाडीमा छु ट्रलीसँग, तपाईँहरूले बुझिहाल्यो होला, मनिषा चाहिँ छुट्टी जाँदैछ। अन्त मसँग चाहिँ आँचल बहिनी पनि जाँदैछ। यसले चाहिँ मलाई जुत्ताले सुहाएन अरे, राम्री देखिरहेको छ हो। अन्त जाँदा जाँदा यो चाहिँ हाम्रो रोकोबोतदेखिको बस हो। बहिनीले गर्दा चाहिँ बस हाम्रो छोड्यो, तर पनि केही बात छैन। बाटोमा फेरि दुईजनालाई भोकले स्यालाक्कै। धन्न मैले घरबाट बोरेकस लिएर आएको थिएँ, बोजूको छोराले ल्याइदिनु भएको थियो दोकानबाट, होइन? दुइटा लिएर आएको थिएँ, एउटा मलाई एउटा यसलाई। मिठो भयो अरे, अब भोलि पर्सि किनेर खानुपर्छ र हामी अझै अरे हो। अन्त बल्ल तेल अभिभ पुगेँ। तेल अभिभमा चाहिँ मेरो एकजना प्यारो साथी प्रियङ्का, उसलाई भेटेँ। अन्त मेरो लुगा हल्का टाइट पार्नु थियो, त्यो टाइट पार्नु दिएँ। र यहाँ निमेशलाई भेटेर म र निमेश चाहिँ फेरि ड्रेस चेन्ज, हेर न केटीको फेरि हल्का है। यो चाहिँ मेरो आफ्नो अपार्टमेन्ट हो साथीहरू। तपाईँहरू इजरायलमा हुनेहरूलाई अपार्टमेन्ट चाहिएको छ भने यो भिडियो पनि हेर्नु सक्नुहुन्छ र तपाईँहरू लिँदा हुन्छ। र आज चाहिँ one and only my bestie red dress लाउनेको चाहिँ बर्थडे हो। अन्त हाम्रो यता अन्जु दिदीको पनि आज बर्थडे सेलिब्रेसन अपार्टमेन्टमा छ। अन्त मैले चाहिँ यसलाई बर्थडे गिफ्ट ल्याइदिएको हो, मेरो र निमेशको तर्फबाट यो सुज ल्याइदिएको। अन्त यसले लगाएको ड्रेस पनि, रेड ड्रेस पनि मैले र निमेशकोबाट यसलाई बर्थडे गिफ्ट ल्याइदिएको र बर्थडे गिफ्ट चाहिँ यसलाई एकदम मन पऱ्यो अरे। अन्त यता हाम्रो अन्जु दिदी ट्रली लाउनु हुँदैछ नि, उहाँ दिदीको पनि बर्थडेको सेलिब्रेसनको तयारी धमधमाधम चलिरहेको छ हो। अन्त हाम्रो शान्ति बहिनीले चाहिँ जलेबी बनाएर ल्याएछ, खाइदिएको। छुट्टीमा त जे पायो त्यही खाइदिन्छु म त, जेसुकै होस्। कस्तो मिठो भयो हो फेरि। अन्त फेरि म, निमेश, प्रकाश, प्रतु चाहिँ बिचतर्फ जाँदैछु, प्रतुको हल्का सानो सेलिब्रेसन गर्नु हो। मेरो साथी चाहिँ यत्तिको छ, सुन्नुहोस्। ब्युटी is pain भनेको चाहिँ यही हो साथीहरू, बिचमा बेसी हिँड्नु परेर रहेछ। धन्न चप्पल चाहिँ स्पेयर बोकेको थिएँ हो। अन्त इजरायलको one of the best Indian रेस्टुरेन्टबाट चाहिँ हामीले खाना लगेँ। अन्त बिचमा त एकछिन मात्रै घुमेँ साथीहरू, फेरि हाम्रो त्यहाँको त्यहीँ प्लान चेन्ज भयो। प्लान चाहिँ किन चेन्ज भयो भन्दाखेरि चाहिँ निमेशको चाहिँ प्र्याक्टिस म्याच थियो, त्यसले गर्दा चाहिँ हामी पनि केटाहरूको बिचमा म र मेरो साथी मात्रै दुईजना लाग्दै फुटबल ग्राउन्ड हो। अन्त यहाँ केटाहरू सबै दादा भाइहरू रेडी हुँदैछ प्र्याक्टिसको लागि। अन्त यता साइडमा चाहिँ चौर जस्तो रहेछ, घाँस घाँस भएको, ओरिजिनल घाँस, डुप्लिकेट घाँस होइन नि। यहाँ त फेरि डुप्लिकेट घाँस पनि ओरिजिनल घाँस पनि एउटै हुन्छ। त्यहाँ चाहिँ हामीले प्रिपरेसन गर्दैछु प्रतुको बर्थडेको हो। अब उहाँले बर्थडेको केक काट्नुहुन्छ।
खै, चम्चीले गर्दा चम्ची डल्लै चलायो।
काँटा छ त, काँटा काँटा प्लास्टिकको छ त। Happy birthday to you. Happy birthday. Happy birthday.
ल, ल।
म खाँदिनँ केक, ल।
अब रोटीहरू खाएर जाऊ।
ल मान्छ लात्तेका।
यसले कसलाई खिलाउँछु पहिला? केक कटिङ भएर चाहिँ निमेश केक नखाइकनै गयो, किनभने उसले फुटबल खेल्नु अगाडि केही पनि खाँदिनँ र it's okay भन्दै अन्त हामीले खाएँ। खाँदा नखाँदा यी अब सेलरोटी स्टार्ट भयो। यो सेलरोटी चाहिँ हाम्रो अन्जु दिदीले बनाउनु भएको। अन्त ऊ प्रकाशको चाहिँ अक्टोपस फेभरेट अरे। आमा, दिकमिक गर्दै खानु चाहिँ खायो नि सबै। हल्का रिल्स त बनाउनै पऱ्यो साथीहरू, यो रिल्स चाहिँ भोलि अपलोड हुन्छ। र साथीहरू, हामी थाकेर हामी फेरि फर्क्यौँ र बाटोमा चाहिँ हामीले श्रेया बहिनी, बिचरा बहिनीलाई चाहिँ म पुरानो चिन्छु नि त, एकदम चिनाजाना हो। र अब चाहिँ हामी थाकेर सुत्ने बेला भयो। Bye bye, take care, love you.